नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल चैत 26 गते बिहिबार, चैत कृष्ण पक्षको द्वादशी तिथि, सन् 2021 अप्रिल 8 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना संक्रमणको जोखिम बढेसँगै राति 9 बजेपछि रेस्टुरेन्ट बन्ददेखि आवागमनमा कडाई, खोप लगाएकै कारण ढुक्क नहुन विज्ञको सल्लाह।
भिडभाडमा नजाने, मास्क लाउने, त्यो चाहिँ हामीले भ्याक्सिन दिएर अनिखेरि अब त हामी प्रोटेक्टेड छौँ भनेर त्यसरी जथाभावी गर्नु चाहिँ हुँदैन।
नयाँ सत्ता समीकरणमा अनेक जोड घटाउ र लेखाजोखा चलिरहँदा प्रदेश सरकारहरू तरङ्गित। गण्डकीमा माओवादी सरकारबाट बाहिरियो, लुम्बिनीमा जसपा निर्णायक।
पत्रकार महासंघको नयाँ नेतृत्वको लागि भएको चुनावको मतगणना चल्दै काठमाडौँ प्रतिष्ठान र केही जिल्लामा गणना बाँकी हुँदा अध्यक्षमा विपुल पोखरेलको अग्रता।
भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या 9 लाख नाग्यो। बालबालिका र युवा पनि संक्रमणको उच्च जोखिममा।
र च्याम्पियन्स लिग फुटबलमा PSG र चेल्सी विजयी।
कायाकैरनमा अब खबरको सिलसिला। कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले राति 9 बजेपछि रेस्टुरेन्ट बन्ददेखि आवागमनमा समेत कडाई गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घर बाहिर र सार्वजनिक ठाउँमा मास्क प्रयोग अनिवार्य गराउन देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई आग्रह गरेको छ। कतिपय विद्यालयमा जनस्वास्थ्य मापदण्ड पालना नभएको पाएपछि उच्च सतर्कता अपनाउन मन्त्रालयले भनेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जोखिम बढेका ठूला सहरमा सार्वजनिक यातायात वा भिडभाड कम गर्ने र जनस्वास्थ्यका मापदण्ड कडाइका साथ अनिवार्य पालना गर्न गराउन आग्रह गरिएको जानकारी दिनुभयो। ठूला सहरमा 500 भन्दा धेरै र सानामा 100 भन्दा धेरै सक्रिय संक्रमित देखिएको अवस्थामा आवागमनमा कडाई गर्न मन्त्रालयले सम्बन्धित निकायलाई आग्रह गरेको छ। बढी भिडभाड हुने ठाउँ, सपिङ मल, सिनेमा हल, नाचघर, health club, swimming pool, party palace, मन्दिर लगायतका क्षेत्रमा उच्च स्वास्थ्य सुरक्षा सावधानी अपनाउन आग्रह गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार विदेशबाट फर्किएपछि घरमा क्वारेन्टिनमा रहेका र संक्रमित भएर घरमै आइसोलेसनमा बसेकाले पनि जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्नुपर्नेछ। संक्रमण बढी जोखिम हुने ठाउँमा र्यान्डम एन्टिजेन परीक्षण बढाउन समेत मन्त्रालयले आग्रह गरेको छ। हिजो बुधबार देशभर 339 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनाको दोस्रो लहर, भाइरसको स्वभाव र ध्यान दिनुपर्ने बारेको थप जानकारी सुनौ कोरोना क्याप्सुलमा।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 18औं क्याप्सुल हो। यो क्याप्सुल नयाँ स्वरूपमा देखिएर व्यापक रूपमा फैलिँदै गएको कोरोना भाइरस चिन्न, जान्न र बुझ्नका लागि तयार पारिएको छ। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजको क्याप्सुलका डोज दिँदै हुनुहुन्छ माइक्रोबायोलोजिस्ट प्रोफेसर डाक्टर रितु अमात्य। 3 साता अघिसम्म भारतमा कोरोना संक्रमणको दर प्रतिदिन सरदर 20,000 थियो। 3 साता नबित्दै यो संख्याले 1 लाख नाघिसक्यो अथवा संक्रमण दर केही दिनमै 5 गुणाले बढ्यो। अहिले देखिएको नयाँ स्वरूपको कोरोना भाइरस डढेलो सरी फैलिन्छ भन्ने कुरा सबैले थाहा पाइसके। तर यति छिटो यस्तो व्यापक संक्रमणको कारण के होला त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
पहिला जस्तो थियो त्योभन्दा अलिकति फरक रूपमा आउने हुन्छ। अनि भाइरसहरूले हाम्रो शरीरमा जब सङ्क्रमण गर्छ तब भाइरसको बाहिरतिर सर्फेसमा भएको चिज चाहिँ हाम्रो शरीरको सेलहरूको कोषहरूमा गएर टाँसिनुपर्ने हुन्छ अनि तब मात्रै त्यो भित्र छिर्न सक्छ। पहिला आइरहेको भाइरसहरू थियो त्यो भाइरसभन्दा यसमा चाहिँ त्यो जुन टाँसिने चिज छ नि भाइरसको, त्यो चाहिँ अलिक फरक भएर आएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो कोषमा टाँसिन सक्ने क्षमता चाहिँ उनीहरूको अलिक बढी हुन्छ। त्यो भएको भएर यसको चाहिँ अलिक धेरै सङ्क्रमण गर्ने क्षमता चाहिँ अलिक धेरै भएको कारण चाहिँ त्यही नै हो।
कोरोनाको संक्रमण फेरि बढ्न थालेको खबर सुन्दा धेरैका मनमा त्रासले बास गर्न थालेको छ।
महामारी हो, उपचार छैन, त्यसैले त मन डराउनु स्वाभाविक हो। मनलाई निडर बनाउन यो भाइरस कति खतरनाक छ भन्ने कुरा थाहा हुनुपर्छ। अहिले फैलिएको कोरोनाको नयाँ स्वरूप कति भयानक र खतरनाक छ, प्रोफेसर ऋतु अमात्यको आवाजमा कोरोना क्याप्सुलको यो दोस्रो डोज।
भाइरस भन्ने बित्तिकै धेरै चाँडो चाँडो मल्टिप्लाई गर्ने हुन्छ कि नम्बर चाहिँ धेरै बढ्दै जान्छ छोटो समयमा नै। प्रकारै फरक हुने त होइन, तर त्यसको जुन एन्टिजन हुन्छ त्यसमा चाहिँ अलिअलि सानो सानो फरक चाहिँ बढ्दै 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 जाने हो कि यो उसमा, किनभने यो छिटो छिटो म्युटेसन हुने भएको भएर यसले आफ्नो एन्टिजन बनाउँदाखेरि त्यति राम्ररी रिफाइन भएर निकाल्दैन, मतलब नेचुरल नै हो यो, प्राकृतिक नै हो। त्यसैले यसमा कुनै नयाँ चिज होइन, होइन। भारतमा देखेको चाहिँ दुईटा ठाउँमा म्युटेसन भयो भनेर देखिएको छ। त्यस्तो अब त्यो त यो चाहिँ एक्सपेक्टेड नै हो होइन, हामीले हुन्छ नै यो धेरै म्युटेसन हुने भएको भएर। अनि भारतमा दुईटा भने जस्तै इङ्ल्यान्डतिर 9वटा भएको छ, तर त्यस्तो भइहाल्दैमा हामीले त्यस्तो डराउनु पर्दैन, किनभने जबसम्म एउटा नयाँ प्रकारको आउँछ, धेरैवटा म्युटेसन थपिँदै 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 गएर एउटा नयाँ प्रकारको बन्छ, तब मात्रै हामी डराउनु पर्ने हुन्छ, किनभने त्यस्तो उसलाई चाहिँ भ्याक्सिनले पनि काम नगर्ने हुनसक्छ। तर अहिले जुन भारतमा आइरहेको छ त्यसलाई चाहिँ त्यति तर्सिहाल्नुपर्ने अवस्था देखिँदैन।
पोहोर साल कोरोनाको महामारी फैलिँदा सबैको मनमा एउटै कामना थियो, चाँडै खोपको विकास होस्। हाम्रो कामना पूरा भयो। अहिले खोप पनि आइसक्यो। नेपालमा पनि 20 लाख भन्दा धेरैले खोप लगाइसके। अहिले संसारभरि खोप अभियान चलिरहेको छ, तर महामारी पनि खोप अभियान जस्तै व्यापक रूपमा फैलिँदैछ। खोप आइसकेपछि र खोप लगाइसकेपछि पनि महामारी नियन्त्रण नहुने वैज्ञानिक कारण के हो? अब सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज।
पहिलाकै प्रकारको भाइरस चाहिँ झन् धेरै छ योभन्दा, यो पनि देखियो तर यो नै धेरै होइन, 20%मा चाहिँ यो छ, 80%मा त पहिलाकै छ। भ्याक्सिन लिँदैमा, खोप लिँदैमा सङ्क्रमण नै हुँदैन भन्ने त्यो विचार चाहिँ ठिक होइन, किनभने त्यो विचारले गर्दाखेरि हामीले जुन अपनाउनु पर्ने स्वास्थ्य सतर्कताहरू हुन्छ नि, जुन हात धुने, भिडभाडमा नजाने, मास्क लाउने, त्यो चाहिँ हामीले भ्याक्सिन दिएर अनिखेरि अब त हामी प्रोटेक्टेड छौँ भनेर त्यसरी जथाभावी गर्नु चाहिँ हुँदैन। भ्याक्सिन लाउँदैमा इन्फेक्सन नहुने भनेको होइन, सिभियारिटी कम गर्ने हो।
कानले सुन्ने, मनले गुन्ने र आफू र समुदायलाई सुरक्षित राख्न स्वास्थ्यका असल आनी बानीको अभ्यास गर्ने आजको कोरोना क्याप्सुलका सबै डोज सकिएका छन्। आजका डोजहरूका लागि माइक्रोबायोलोजिस्ट प्रोफेसर डाक्टर ऋतु अमात्यलाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
जितिन्छ खोप लगाई जितिन्छ, जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। कायाकैरनमा अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रतिनिधि सभा विघटन लगायतका कदमहरूको विरोध गरे पनि सरकारमा बसिरहेको भन्दै आलोचना खेपिरहेको माओवादी केन्द्र गण्डकी सरकारबाट बाहिरिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ समक्ष राजीनामा बुझाएका हुन्। माओवादी केन्द्रले समर्थन भने तत्काल फिर्ता नलिने भएकाले गुरुङ नेतृत्वको सरकार विरुद्ध तत्काल कुनै समीकरण नहुने देखिएको छ। चुमानले सरकारमा बसेर सरकारकै विरोध गरेको आरोप लागेपछि बाहिरिएको बताउनुभयो। यसैगरी प्रदेश 1मा शेरधन राई नेतृत्वको सरकार विस्थापनको संकट टरेको छ। प्रदेश सभाको अस्ति सोमबार बसेको बैठकमा मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्ताव फिर्ता भएपछि सरकार सुरक्षित भएको हो। यस्तै सर्वोच्च अदालतको फागुन 23 को फैसलाले एमाले र माओवादी केन्द्र बिउताएपछि त्यसको तरंगले केन्द्र मात्र होइन प्रदेश सरकारको समीकरणमा समेत प्रभाव परेको छ। केन्द्रमा नयाँ सत्ता समीकरणका अनेक जोड घटाउ र राजनीतिक रणनीतिको लेखाजोखा चलिरहेका बेला प्रदेश सरकारहरूमा उथलपुथल भइरहेको छ। आजको कान्तिपुर दैनिकले खबर लेखेको छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले कोरोना संक्रमणको जोखिम बढेसँगै राति 9 बजेपछि रेस्टुरेन्ट बन्ददेखि आवागमनमा कडाई, खोप लगाएकै कारण ढुक्क नहुन विज्ञको सल्लाह, नयाँ सत्ता समीकरणमा अनेक जोड घटाउ र लेखाजोखा चलिरहँदा प्रदेश सरकारहरू तरङ्गित लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वका लागि भएको चुनावको मतगणना चलिरहेको छ। केही जिल्लाको गणना सकिँदा र केहीमा भइरहँदा अध्यक्षमा विपुल पोखरेल नेतृत्वको प्यानलले अग्रता लिएको छ। सबैभन्दा धेरै मतदाता भएको काठमाडौँ सहित प्रतिष्ठान र केही जिल्लामा मतगणना हुन बाँकी छ। काठमाडौँमा केही बेर अघि मतगणना सुरु भएको छ। केही जिल्लाको भने मत परिणाम आइसकेको निर्वाचन समितिले जनाएको छ। केन्द्रीय अध्यक्षमा पोखरेल सहित निर्मला शर्मा र गजेन्द्र बुढाथोकीको उम्मेदवारी परेको छ। हिजो 77 वटै जिल्ला शाखामा 42 प्रतिष्ठानका 19 ठाउँमा र एक एसोसिएटका दशरथ रंगशालामा जारी 97 केन्द्रमा मतदान भएको थियो। केन्द्रीय समितिको चुनाव पहिलो पटक प्रत्यक्ष प्रणालीबाट भएको हो। 13,122 जना मतदाता रहेकोमा 90% भन्दा धेरै मत खसेको निर्वाचन समितिका प्रमुख कपिल काफ्लेले जानकारी दिनुभयो।
नेपालमा शान्तिपूर्ण प्रदर्शनमा पनि नागरिकमाथि बल प्रयोग बढेको भन्दै एमनेस्टी इन्टरनेसनलले चिन्ता व्यक्त गरेको छ। प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने र नागरिक आवाज दबाउन नेपाल सरकार उद्यत भएको एमनेस्टीको ठहर छ। मानव अधिकार सम्बन्धी यो अन्तर्राष्ट्रिय संस्थाले सन् 2020मा विश्वका 149 देशको मानव अधिकार अवस्था एकैसाथ सार्वजनिक गरेको छ। एमनेस्टीले गएको वर्ष नेपालमा नागरिक स्वतन्त्रता कुण्ठित हुने घटना बढेको निष्कर्ष निकालेको छ। यसैबीच सामाजिक सञ्जालमा लेखे बापत प्रयोगकर्तालाई 5 वर्ष जेल र 15 लाख रुपियाँ जरिवाना गर्ने प्रावधान रहेको सूचना प्रविधि सम्बन्धी विधेयक आज प्रतिनिधि सभामा पेश हुने भएको छ। विकास तथा प्रविधि समितिले काङ्ग्रेस बाहेकका सांसदको बहुमतबाट पारित गरेको विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्न लागि हो। विधेयकमा मौलिक हक अन्तर्गत रहेको अभिव्यक्ति स्वतन्त्रतालाई समेत अंकुश लगाउने खालका प्रावधान रहेको भन्दै सरकारको चर्को आलोचना भएको थियो। अनलाइन र सामाजिक सञ्जालमा सरकार र मन्त्रीहरूको विरोधमा लेखेकै भरमा पनि 5 वर्ष जेल र 15 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था विधेयकमा गरिएको छ।
सरकारले सबल संघीयता परिकल्पना साकार पार्ने गरी तयार पारेको सुस्पष्ट मार्गचित्र अर्थात् रोड म्याप सहितको 10 वर्षीय रणनीतिक योजना बुधबारबाट कार्यान्वयनमा ल्याइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्यान्वयनमा ल्याएको यो रणनीतिक योजनामा क्रियाकलापसहित समयावधि तोकेर नै कार्यान्वयन योजना बनाइएको छ। जसअनुसार आउँदो 2 वर्षभित्र संघीय निजामती सेवा ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। त्यसैगरी यही समयभित्र प्रदेश निजामती सेवा र स्थानीय सेवा सम्बन्धी कानूनको मापदण्ड तयार गरिने कार्यान्वयन योजनामा उल्लेख छ। कार्यान्वयनमा आएको कार्ययोजना अनुसार 1 वर्षभित्र स्थानीय सेवा तथा प्रदेश निजामती सेवाका पदको सुगठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी मापदण्ड बनाइने, तीनवटै तहबीचको प्रशासनिक अन्तर सम्बन्धी मापदण्ड तर्जुमा गरिने लगायत रहेका छन्। देश संघीयतामा गएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पहिलो पटक यस प्रकारको कार्ययोजना कार्यान्वयनमा ल्याएको हो। संघीयता सफल र कार्यान्वयन पक्ष सशक्त बनाउने उद्देश्य सहित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2077-78 देखि 2078 देखि आर्थिक वर्ष 2077-78 देखि 2078, यसलाई फेरि सुन्नुहोला। संघीयता सफल र कार्यान्वयन पक्ष सशक्त बनाउने उद्देश्य सहित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2077-78 देखि आर्थिक वर्ष 2087-88 सम्मका लागि लक्षित 10 वर्षीय रणनीतिक योजना कार्यान्वयनमा ल्याएको हो। यसअनुसार मन्त्रालयले संघीयता कार्यान्वयनका लागि मुख्य 4 रणनीतिक स्तम्भ तयार गरेको छ। जसअनुसार संघीयता कार्यान्वयन सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधार विकासमा सहजीकरण, सेवा प्रवाह र सुशासन रहेका छन्। यी रणनीतिक स्तम्भ व्यवस्थापनमा आवश्यक रणनीति र कार्यनीति समेत तय गरी कार्यान्वयनमा ल्याइएको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ।
तपाई सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ 4.5 महिना यताकै कमजोर अवस्थामा पुगेको छ। हिजो प्रति डलर 117 रुपैयाँ 80 पैसामा भएको कारोबार आज भने 1 रुपैयाँ 79 पैसाले अवमूल्यन भएर 119 रुपैयाँ 59 पैसामा खुल्दैछ, जुन पछिल्लो 4.5 महिना यताकै महँगो हो। नेपाल राष्ट्र बैंकले आजका लागि डलरको मूल्य 119 रुपैयाँ 59 पैसा तोकेको छ। यसअघि 2020 नोभेम्बर 17मा डलरको मूल्य 119 रुपैयाँ 67 पैसा पुगेको थियो। त्यसपछि घटेको डलरको मूल्य हिजोको तुलनामा आज बिहिबार 1 रुपैयाँ 79 पैसाले बढेर 119 रुपैयाँ 59 पैसा पुगेको हो। डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर हुँदा नेपाली रुपैयाँ पनि कमजोर हुन पुगेको हो। नेपाली रुपैयाँको विनिमय दर भारतीय रुपैयाँसँग आबद्ध पेग्ड गरिएको छ। त्यसले गर्दा भारतीय रुपैयाँ कमजोर हुँदा नेपाली रुपैयाँ स्वतः कमजोर भई डलरको मूल्य बढ्छ। यसपटक पनि भारतीय रुपैयाँ कमजोर हुँदा नेपाली रुपैयाँ कमजोर भएको राष्ट्र बैंकले बताएको छ। भारतीय रिजर्भ बैंकले हालै भारूमा 1 ट्रिलियन बोन्ड खरिद गर्ने निर्णय गरेको छ। फलस्वरूप भारतीय बजारमा भारूको आपूर्ति अर्थात् प्रवाह बढी हुन्छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा डलर बलियो हुँदै गएको छ।
मेरो पनि भन्नु छ।
10 नबजी घाम लाग्दैन, घाम नलागी टावर आउँदैन, साँझ बिहान कसरी टेलिफोन गर्ने भनेर दुर्गमका सांसदले आक्रोश व्यक्त गरेको खबर कृष्ण पाठकलाई चित्त बुझेनछ। उहाँ लेख्नुहुन्छ, संसद भवनमा नाराबाजी गर्यो अनि भोलिपल्ट नेटवर्क आइहाल्छ। नेपालको विकास यसरी नै चलिरहेको छ। कोरोनाका सक्रिय संक्रमित बढ्दै गएको खबरमा राजेश श्रेष्ठ सुझाव दिँदै लेख्नुहुन्छ, हेलचेक्राइ नगरौं, स्वास्थ्य मापदण्डको पालना गरौं। यही विषयको खबरमा लक्ष्मण बहादुर सुनुवारको प्रतिक्रिया छ, नेपाल पनि भारतको महाराष्ट्र जस्तो नबनोस्, बेलैमा सचेत बनौ। हिजो भएको पत्रकार महासंघको चुनावबारे रविन्द्र पौडेल लेख्नुहुन्छ, निष्पक्ष पत्रकारिता गर्न सक्ने र आउने दिनमा नेपालको पत्रकारितालाई अझ बढी सशक्त र प्रभावकारी बनाउन सक्ने नेतृत्व आउनुपर्छ। अनि यही विषयमा शिवशंकर विष्ट लेख्नुहुन्छ, पत्रकारिता देशको चौथो अङ्ग हो, त्यसैले सामान्यतया असल पत्रकारिताका सिद्धान्त पालना गर्ने र देशको चौतर्फी निगरानी गर्दा सच्चा आत्माले गर्न सक्नेले जितेमा राम्रो हुने थियो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। भारतमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 9 लाख नागेको छ। गएको 24 घण्टामा 1,26,000 भन्दा धेरै संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 9,10,000 पुगेको वर्ल्डोमिटरले जनाएको छ। भारतमा गएको 24 घण्टामा 684 जनाको ज्यान गएको छ। यो सँगै कोरोनाका कारण भारतमा ज्यान गुमाउनेको संख्या 1,66,892 पुगेको छ। भारतमा अहिलेसम्म 1,92,00,000 भन्दा धेरैलाई संक्रमण भएको छ। यस्तै दिल्लीमा कोरोनाको कारण स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। त्यहाँका बालबालिका र युवा पनि संक्रमणको उच्च जोखिममा परेका छन्।
अब खेल खबर। एफईएफ क्लब पाँचौं संस्करणको राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। हेल्प नेपाल क्लबलाई 25-18, 25-18 र 25-23 को सेटमा हराउँदै एफईएफ फाइनल पुगेको हो। यस्तै महिलातर्फको फाइनलमा न्यू डायमन्ड र नेपाल पुलिस क्लब खेल्दैछन्। फाइनल खेल आज हुनेछ। च्याम्पियनसिपको महिला र पुरुष विजेताले 3 लाख रुपैयाँ पाउनेछन्। यस्तै उपविजेताले 1,50,000, तेस्रोले 76,000 र चौथोले 37,500 पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनही 25,000 रुपैयाँ पाउनेछन्।
च्याम्पियन्स लिग फुटबलमा पेरिस सेन्ट जर्मेन PSG र चेल्सी विजयी भएका छन्। गैराती भएको खेलमा PSGले बायर्न म्युनिखलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। यस्तै गैराती नै भएको खेलमा चेल्सीले FC पोर्टोलाई 2-0 गोल अन्तरले हराएको छ। चेल्सीको जितमा मेसन माउन्टले खेलको 32 मिनटमा गोल गरे भने बेन चिलवेलले 85 मिनटमा गोल गरे। अब।
अब कायाकैरनमा केही खबर संक्षेपमा। धादिङको गल्छी गाउँपालिका 6 महेश दोभानमा गाडीको ठक्करबाट एकजनाको ज्यान गएपछि हिजो बेलुकीदेखि बन्द रहेको पृथ्वी राजमार्ग खुलेको छ। गैराती 1 बजेदेखि गाडी चल्न थालेको नागढुङ्गा प्रहरीले जनाएको छ।
हिजो नेप्से परिसूचकमा सामान्य करेक्सन भएको छ। आइतबारबाट उच्च बिन्दुमा कारोबार हुँदै आएको नेप्से हिजो सामान्य करेक्सन हुन पुगेको हो। नेप्से परिसूचक 2.85 अङ्कले घटेर 2671 बिन्दुमा पुगेको छ।
शेयर बजारले हरेक दिन नयाँ रेकर्ड बनाइरहेका बेला थप 16 कम्पनीले प्राथमिक सेयर आइपिओ निष्कासन गर्न लागेका छन्। सेयर निष्कासन अनुमतिका लागि ती कम्पनीले नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्।
विदेशी कम्पनीलाई अन्तशुल्क स्टिकर छपाईको जिम्मा दिने गरी आन्तरिक राजस्व विभागले अघि बढाएको प्रक्रिया रोक्न भन्दै परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सरकारले स्टिकर छपाईको काम नेपाली कम्पनी अर्थात् जनक शिक्षा सामग्री केन्द्रबाट गर्न थालेपछि न्यायाधीशद्वय तेजबहादुर केसी र कुमार रेग्मीको इजलासले रिट खारेज गर्ने अन्तिम फैसला सुनाएको हो।
त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा 23 वर्षपछि नयाँ सफ्टवेयरबाट काम सुरु भएको छ।
सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डमा बन्ने बहुप्रतीक्षित सिद्धबाबा सुरुङ मार्ग निर्माण गर्न इन्जिनियरिङ प्रोक्युमेन्ट कन्ट्र्याक्ट EPC मोडलमा बनाउने कि अरू स्ट्यान्डमा भन्ने विषयले निकास पाउन सकेको छैन। ठेक्का व्यवस्थापन गर्ने सडक विभागले यसअघि नै EPC मोडलमा सुरुङ मार्ग बनाउने प्रस्ताव स्वीकृतिका लागि सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO पठाएको थियो।
कायाकैरनमा अब पालो आयो उखानको।
टिप्पन टापन निफन नाफन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना संक्रमणको जोखिम बढेसँगै राति 9 बजेपछि रेस्टुरेन्ट बन्ददेखि आवागमनमा कडाई, खोप लगाएकै कारण ढुक्क नहुन विज्ञको सल्लाह।
नयाँ सत्ता समीकरणमा अनेक जोड घटाउ र लेखाजोखा चलिरहँदा प्रदेश सरकारहरू तरङ्गित। गण्डकीमा माओवादी सरकारबाट बाहिरियो, लुम्बिनीमा जसपा निर्णायक।
पत्रकार महासंघको नयाँ नेतृत्वको लागि भएको चुनावको मतगणना चल्दै काठमाडौँ प्रतिष्ठान र केही जिल्लामा गणना बाँकी हुँदा अध्यक्षमा विपुल पोखरेलको अग्रता।
भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या 9 लाख नाग्यो। बालबालिका र युवा पनि संक्रमणको उच्च जोखिममा।
र च्याम्पियन्स लिग फुटबलमा PSG र चेल्सी विजयी।
अब कार्टुन। आज हामीले आर्थिक अभियान दैनिकमा रोहनले बनाएको कार्टुन लिएका छौँ। आर्थिक वर्ष सकिनै लाग्दा मात्र खर्च गर्ने प्रवृत्तिलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना मन्त्री जस्ता मान्छे बजेट भनेर लेखिएको ठुलो झोला बोकेर उभिएका छन्। खर्च गर्न नसकेर झोलाभरि भएको पैसा त्यत्तिकै छ अनि पैसालाई कनिका छरे झैँ हावामा हुर्र फालेर उनी भन्दैछन्, लौ न आर्थिक वर्ष सकिने लाग्यो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रदूषण र कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौँ। नमस्कार।